नेपालीको न्यानो माया लिँदै नेपालको 4 दिने भ्रमण सकेर फर्किए संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो। जलवायु संकटले नेपाललाई कडा प्रहार गरेको देखेको संयुक्त राष्ट्रसंघका महासचिवको तर्क। राष्ट्रसंघका महासचिवको सुरक्षार्थ अन्नपूर्ण बेस क्याम्पमा खटिएका असैको लेक लागेर ज्यान गयो। बालुवाटारमा प्रचण्ड, ओली र देउवा बीच 2 घण्टा लामो कुराकानी। फेरि पनि लक्ष्मी महतो कोइरीलाई खोजियो। संसदीय समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रामहरि खतिवड़ालाई गरे प्रश्न। मन्त्री भइसकेका नेता समानुपातिक सांसद बन्दा संविधान मिचिएको रवि लामिछानेको टिप्पणी। नेकपा एमालेको चियापान कार्यक्रममा विभिन्न नेताहरू सहभागी। एमालेको निम्तो मान्न नेकपा यसका अध्यक्ष र महासचिव गएनन्, सम्मानित नेता मात्रै उपस्थिति। शासक वर्ग र बाहिरी शक्तिका कारण नेपालको विकास हुन नसकेको एमाले अध्यक्ष ओलीको दावी। एनआरएनएका दुवै समूह एक अर्का विरुद्ध प्रहरीमा बद्री केसीको जारी दर्ता। एनआरएनए कार्यालय कब्जा गर्न खोज्ने आरके माथि 3वटा अभियोगमा कारबाही गर्न माग गरियो। उखु किसानलाई समयमै भुक्तानी दिन सरकारको ध्यान आकर्षण। लागु औषध कारोबारीलाई समात्न प्रहरीले गोठाटारमा चलायो गोली। शराबको हत्या शैक्षिक संस्थामाथिको हमला हो भनेर गलत प्रचारबाजी नगर्न आग्रह गरियो। माझी बस्ती प्रकरणमा श्वेता खड्कासँग अदालतले माग्यो लिखित जवाब। फोहोर फ्याँक्नेहरूबाट वीरगञ्ज महानगरले उठायो 6 लाख रुपियाँ जरिमाना। आर्थिक अवस्था कमजोर भएका 104 जनाको उपमहानगरपालिकाले गरिदियो निशुल्क दाह संस्कार। लिखु 3 ड्यामबाट अचानक पानी छोड्दा जलिरहेको लास बाढीले बगायो मलामीको भागाभाग। राष्ट्रपतिबाट कैद मिना पाएको 5 महिनामा अपहरणको धम्की दिएपछि फेरि पक्राउ। तिहार मान्न भारतबाट फर्कँदै गरेका 2 नेपाली मजदुरको कमाई बाटोमै लुटियो। तिहारका लागि मखमलीका माला उनिँदै झापाबाट पटका बरामद गरियो। सरकारी कार्यालयले तिरेनन् विद्युत महसुल, लाइन काट्दै प्राधिकरण र इजरायल हमास युद्ध, 9 इजरायली सैनिक मारिएको जानकारी। हालसम्म 326 जना इजरायली सेनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज कार्तिक 15 गते बुधबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ त, सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। 4 दिनको नेपाल भ्रमण सकेर फर्किएका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको प्रसंगबाट। 4 दिने औपचारिक भ्रमणका लागि नेपाल आएका संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस अमेरिका फर्किएका छन्। शनिबार राति नेपाल आएका उनी आज बुधबार बिहान फर्किएका हुन्। उनलाई विदाई गर्न रक्षा मन्त्री पूर्णबहादुर खड्का विमानस्थलमा पुगेका थिए। उनको विदाईमा नेपाली सेनाले सलामी अर्पण गरेको थियो। गुटेरेसले उच्च स्तरीय भेटवार्ता गर्नुको साथै नेपालमा जलवायु परिवर्तनको प्रभावको अवलोकन गरेका थिए। नेपाल भ्रमणको क्रममा महासचिव गुटेरेसले मंगलबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुको साथै पाटन दरबार, लुम्बिनी, पोखरा, सगरमाथा बेस क्याम्पको समेत अवलोकन भ्रमण गरेका थिए। गुटेरेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रपति रामचन्द्र पौडेल, एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिम्लिसिना, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री एनपी साउद, कांग्रेस नेता शेखर कोइराला लगायत नेताहरूसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री दाहालले महासचिव गुटेरेसको सम्मानमा सांस्कृतिक कार्यक्रम सहितको रात्रि भोजको आयोजना गरेका थिए। भ्रमणका दौरान उनले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेका थिए। सन् 2017मा संयुक्त राष्ट्रसंघको महासचिव भएपछि नेपालको भ्रमणमा आएका उनले यहाँको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, गरिबी निवारण लगायत विषयमा छलफल गरेका छन्। दुखद खबर, संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको सुरक्षाको लागि अन्नपूर्ण बेस क्याम्पमा खटिएका एक प्रहरी सहायक निरीक्षक असै टीकाराम ढुङ्गानाको लेक लागेर मृत्यु भएको छ। गुटेरेसको सुरक्षाको लागि कार्तिक 12 गते अन्नपूर्ण आधार शिविरमा पुगेका घान्द्रुक चौकीका इन्चार्ज ढुङ्गानाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। अन्नपूर्ण आधार शिविरबाट मंगलबार फर्किएका असै ढुङ्गाना माछापुच्छ्रे गाउँपालिका 11 का वडा अध्यक्षको घरमा बसेका थिए। आज बुधबार बिहान सास फेर्न समस्या भएपछि हेलिकप्टर मार्फत पोखरा ल्याइएकोमा अस्पतालले मृत्यु घोषणा गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। ओली दाहाल देउवा बीच आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा झण्डै 2 घण्टा लामो छलफल भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गोमा पुर्याउने विषयमा छलफल केन्द्रित भएको जानकारी प्राप्त भएको छ। यसअघि पनि प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दलका नेता ओलीसँग भेटेर शान्ति प्रक्रियामा सहमति जुटाउने प्रयास गर्दै आइरहेका छन्। तर ओलीले आफ्नो कारणले नभई प्रधानमन्त्री प्रचण्डकै कारणले अझै शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन नसकेको आरोप लगाउँदै आएका छन्। स्रोतका अनुसार संक्रमणकालीन न्याय सम्बन्धी कानूनको विषयमा अधिकांश रूपमा सहमति जुटिसकेकाले केही नमिलेको विषय राजनीतिक रूपमा टुङ्ग्याउनु पर्ने भएपछि शीर्ष नेतृत्व छलफलमा जुटेका छन्। बालुवाटारमा ओली पुगे लगतै छलफलका लागि सभापति देउवा पनि पुगेका थिए। उनीहरूबीच झण्डै 2 घण्टा त्रिपक्षीय छलफल भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई लक्ष्मी महतो कोइरी खोइ भन्दै प्रश्न गरेका छन्। आज बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निर्वाचन आयोगसँगको छलफलको क्रममा उनले निलम्बनमा परेका फरार सांसद कोइरीको बारेमा प्रश्न गरेका हुन्। लामिछाने गृहमन्त्री भएका बेला सांसद खतिवड़ाले हत्या अभियोग लागेका सांसद कोइरी पक्राउ गर्न दबाव बढाउँदै प्रतिनिधि सभा बैठकमा सांसद लक्ष्मी महतो कोइरी पक्राउ गरेको खोइ भन्दै प्रश्न गरेका थिए। यसैगरी रवि लामिछानेले पटक पटक मन्त्री भइसकेका नेता समानुपातिक सांसद बन्दा संविधान मिचिएको पनि बताएका छन्। समानुपातिक प्रणालीको मर्म विपरीत धनाढ्य तथा शक्तिशाली नेता नै सांसद बन्नु परेको उनको तर्क रहेको छ। लामिछानेले समानुपातिक कोटाबाट धनाढ्यहरू मात्रै सांसद बनेको उल्लेख गर्दै उनीहरूले संसदमा समानुपातिकको मर्म अनुरूप काम नगरेको पनि बताएका छन्। नेकपा एमाले दशैं तिहार छठ लगायत पर्वको अवसरमा आज शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको आयोजना गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित चियापानका लागि राजनीतिक दलका नेता, कूटनीतिज्ञ, पार्टीका विभिन्न कमिटिका नेता, कार्यकर्ताहरू उपस्थित रहेका छन्। यसैगरी नेकपा एमाले आज दशैं तिहारको अवसरमा आयोजना गरेको चियापानमा सो पार्टीबाट बनेर फुटेको नेकपा एकीकृत समाजवादीका प्रमुख नेताहरूलाई पनि निम्तो गरिएको छ। तर नेकपा यसका अध्यक्ष र महासचिव एमालेको चियापानमा उपस्थित भएका छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायत थुप्रै नेताहरूलाई पत्र मार्फत निमन्त्रणा गरेका हुन्। तर उनीहरूलाई पार्टीगत हैसियतमा बोलाइएको छैन। स्रोतका अनुसार अध्यक्ष नेपाल र खनाललाई पूर्व प्रधानमन्त्री भनेर मात्र सम्बोधन गरिएको छ। पार्टीगत मान्यता दिन अझै आनाकानी गरिएकाले अध्यक्ष नेपाल र महासचिव भूषाल ओलीको निम्तोमा त्यति उत्साहित नदेखिएका हुन्। यद्यपि पार्टी स्रोतले भने दुवै नेता उपत्यका बाहिर रहने भएकाले चियापानमा उपस्थित हुन नसक्ने जानकारी गराएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शासक वर्गका कारण नेपालको विकास हुन नसकेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले शासक वर्ग र बाहिरी शक्तिका कारण नेपालको विकास हुन नसकेको बताएका छन्। धेरै नेपालीहरू हातमुख जोड्नमै लागिरहनु परेको अवस्थामा साहित्य, कला र संस्कृति सिक्ने र हेर्ने अवसरबाट वञ्चित भइरहेको टिप्पणी गरेका छन्। विभिन्न कालमा शासक गर्ने शासकहरूले जनतालाई वञ्चित गरेको कारण नेपालको विकास र समृद्धि हुन नसकेको अध्यक्ष ओलीको टिप्पणी रहेको छ। गैरावासीय नेपाली संघ एनआरएनका अध्यक्ष अन्तर्राष्ट्रिय समन्वय परिषद अध्यक्ष डाक्टर बद्री केसीले आफूसँग चुनावमा पराजित भएका आरके शर्मा सहितलाई हदैसम्मको कारबाहीको माग गर्दै जाहेरी दर्ता गराएका छन्। प्रहरी वृत्त दरबार मार्गमा आज दर्ता भएको जाहेरीमा आफूसँग पराजित उपविजेता राजेन्द्र कुमार शर्मा, बुद्धिसागर सुवेदी, गंगाधर गौतम, ठाकुर प्रसाद ढुङ्गाना, ओम शर्मा लगायत माथि तीनवटा अलग अलग अभियोगमा कारबाहीको माग गरेका हुन्। पराजित भएपछि पनि केन्द्रीय कार्यालय कब्जा गर्ने उद्देश्यले माओवादीका प्रवास ब्युरो इन्चार्ज ओम शर्मा सहित वाइसिएलको टोली लिएर गएका शर्माको समूहले कर्मचारीमाथि समेत आक्रमण गरेको केसी पक्षको आरोप रहेको छ। दर्ता भएको जाहेरीमा जीव ज्यान र सम्पत्तिको शान्ति सुरक्षा, हुलदंगा गर्ने व्यक्तिहरूमाथि अभद्र व्यवहारको कसुरमा कारबाही गर्न माग गरिएको छ। जाहेरीमा संघको कार्यालय र राष्ट्र ब्याङ्कको समेत सीसीटीभी क्यामेराको फुटेज हेरेर कानूनी कारबाहीको माग गरिएको छ। उनीहरूबाट फेरि पनि कार्यालयमा तोडफोड र सम्पत्तिको हानि नोक्सानी गर्ने सम्भावना रहेकाले कारबाही गर्न माग गरिएको केसीको तर्क रहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले जाहेरीमाथि अनुसन्धान हुने बताएका छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति आर्जु राणा देवालले उखु किसानले समयमै भुक्तानी प्राप्त गर्ने वातावरण निर्माण गर्न सरकारलाई ध्यान आकर्षण गराएकी छिन्। समितिको आजको बैठकमा सभापति देवालले साना, मझौला र ठूला किसानको पहिचान छुट्याएर आवश्यक अनुदान तथा ऋण उपलब्ध गराउनु पर्ने बताएकी हुन्। उनले किसानलाई अनुदान उपलब्ध गराउनु पर्नेमा जोड़ दिँदै बजेटको अभावमा किसान कार्यक्रम सञ्चालन हुन नसकेको बताएकी हुन्। साथै उनले कृषि क्षेत्रको विकासका लागि पर्याप्त बजेट विनियोजन गर्न सरकारलाई आग्रह पनि गरेकी हुन्। कोटटारमा प्रहरीले लागु औषध कारोबारीलाई समात्न गोली चलाएको छ। लागु औषध कारोबारी भारतीय नागरिक मोहम्मद करिमलाई समात्न खोज्दा प्रहरीलाई आक्रमण गर्न खोजेपछि गोली चलाउनु परेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनले भने करिमको दाहिने तिघ्रामा गोली लागेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले उनको साथबाट 200 ग्राम खैरो हिरोइन र तराजु बरामद गरेको छ। उनीसँगै नेपाली नागरिक हर्क लिम्बू पनि पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। यसअघि 28 जेठमा पनि प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले गोली हानेर एकजना लागु औषध कारोबारीलाई समातेको थियो। बाराका प्रमुख जिल्ला अधिकारी नवराज अधिकारीले निजी विद्यालयका सञ्चालकहरूलाई आचरण सुधार गर्न निर्देशन दिएका छन्। उनले सोमबार कलैया स्थित एक निजी बोर्डिङ स्कुलका सञ्चालकको हत्या भएको घटनामा स्थानीय प्रशासनको ध्यानाकर्षण गराउन जिल्ला प्रशासन कार्यालय पुगेका राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनका पदाधिकारीहरूलाई विद्यालयमा विद्यार्थीहरूलाई आचरण सिकाउने विद्यालय सञ्चालक, प्रिन्सिपल तथा शिक्षकहरू आफू सही आचरणमा रहन निर्देशन दिएका छन्। विद्यार्थीहरूलाई आचरण सिकाउने मान्छेको आचरण बेकाम गरेकोले रूपेश सराफको मृत्यु भएको हो। यो घटना कुनै शैक्षिक संस्थामाथिको हमला हो भनेर गलत प्रचारबाजी नगर्नुहोला, बाराका प्रजीय अधिकारीको भनाइरहेको छ। सोमबार दिउँसो कलैया स्थित बाल एकता बोर्डिङ स्कुलका सञ्चालक रूपेश सराफको हत्या भएको घटनालाई लिएर निजी बोर्डिङ स्कुलका सञ्चालकहरूले घटनाप्रति आपत्ति जनाउँदै दोषीलाई कडा कारबाहीको माग गर्दै हिजो मंगलबार बाराका प्रजीय अधिकारीलाई ज्ञापन पत्र बुझाएका थिए। उच्च अदालत पाटनले सिन्धुपाल्चोकको माझी बस्तीको जग्गा लिलामी प्रक्रिया रोक्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश रमेश राज पोखरेलको एकल इजलासले मंगलबार लक्ष्मी सनराइज बैंक रञ्जना खड्का अर्थात अभिनेत्री श्वेता खड्काको कम्पनी श्वेता श्री फाउन्डेसनलाई 15 दिनभित्र अदालतमा उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश समेत दिएको छ। उत्प्रेषणको आदेश जारी गरी पाऊ भन्दै हेलबहादुर माझी समेतले अदालतमा रिट दायर गरेका थिए। वरिष्ठ अधिवक्ता सुनिल पोखरेलका अनुसार अदालतको आदेश अनुसार श्वेता श्री फाउन्डेसन र सञ्चालक श्वेता खड्का पनि 15 दिनभित्र अदालतमा उपस्थित हुनु पर्नेछ। श्वेताको फाउन्डेसनले नमुना बस्ती निर्माणको क्रममा माझीहरूले ब्याङ्कबाट लिएको ऋण आफूले बेहोर्ने प्रतिबद्धता जनाएको थियो, तर अहिलेसम्म पनि ऋण भुक्तानी नभएपछि घर जग्गा लिलामीमा जाने भएपछि माझीहरूले अदालत गुहारेका हुन्। यो सन्दर्भमा दायर निवेदनमा अदालतले ब्याङ्कलाई घर जग्गा लिलामी तत्काल नगर्न आदेश दिएको पनि जानकारी प्राप्त भएको छ। सडकमा जथाभावी फोहोर फ्याँक्नेसँग गत 2079 पुस 17 गतेदेखि जरिमाना तिराउन सुरु गरेको महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि हालसम्म विभिन्न व्यक्ति तथा संघ संस्थाहरूबाट रु 6,17,000 जरिमाना संकलन गरेको छ। वीरगञ्ज महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को 3 महिनामा जरिमाना बापत यो रकम राजस्व संकलन गरेको हो। महानगर क्षेत्रलाई सुन्दर, सफा, स्वच्छ र पर्यावरणयुक्त नमुना महानगर बनाउने उद्देश्यका साथ नियमित सरसफाई, जथाभावी फोहोर फाल्नेलाई जरिमाना गर्दै आएको मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले सार्वजनिक अपराध कसुर सम्बन्धी मुद्दा समेत चलाउने तयारी गरेको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाले आर्थिक अवस्था कमजोर भएका 104 जनाको निशुल्क दाह संस्कार गरेको छ। उपमहानगरको सहयोगमा आर्थिक अवस्था कमजोर भएका परिवारको निधनमा निशुल्क दाह संस्कार गरिएको उपमहानगर प्रमुख हेमकर्ण पौडेलले जानकारी दिएका छन्। विभिन्न परिवारका सदस्यको निधनमा दाह संस्कारका लागि आवश्यक दाउरा तथा अन्य सामग्री सहित निशुल्क दाह संस्कार गर्दै आइरहेको उनले जानकारी दिएका छन्। यसअघि घरदेखि घाटसम्म शव वाहन निशुल्क गरेको उपमहानगरले दाह गर्न आर्थिक अभाव भएकाहरूलाई इटहरी स्थित बुढीगंगा जमुना मुक्ति घाटमा निशुल्क दाह संस्कार गर्न थालेको पौडेलले जानकारी दिएका छन्। आफ्नै खर्चले दाह संस्कार गर्न नसक्नेका लागि यस्तो निर्णय लिएको उनको भनाई रहेको छ। इटहरीका 20वटै वडामा कोही कसैको मृत्यु हुँदा अन्तिम दाह संस्कारका लागि शव वाहन तथा बिरामीलाई अस्पताल लैजान र ल्याउन एम्बुलेन्स सेवा निशुल्क प्रदान गर्दै आएको पनि उपमहानगरले जानकारी दिएको छ। लिखु तेस्रो जलविद्युत आयोजनाले जानकारी नै नदिई अचानक ड्यामको पानी छाड्दा घाटमा जलाइरहेको लास बगाएको छ भने मलामीको भागाभाग भएको छ। मंगलबार साँझ निधन भएका ग्रामाङटार गाविसका पूर्व अध्यक्ष तथा नेकपा एमालेका नेता भट्टराईको अन्तिम संस्कार भइरहेका बेला श्वेत गंगा हाइड्रोले अचानक ड्याम खुलाएपछि आधा जलेको लास बगाएको मलामीहरूले बताएका छन्। लिखु खोलामा अचानक बाढी आएपछि मलामी लास छोडेर ज्यान जोगाउन भागेका थिए। साँझ 7 बजेको समयमा सो घटना भएपछि लास बगाएर लगेको र पछि खोज्दा नभेटिएको मलामी लालप्रसाद भट्टराईले जानकारी दिएका छन्। गामराङका भट्टराईहरूको घाट लिखु गाउँपालिका 6 को तितोखानी भन्ने ठाउँमा रहेको छ। डुन्डे खोलाको दोभानमा रहेको उक्त घाटमा लास जलाउने क्रममा आयोजनाले पानी छोडेको हो। श्वेत गंगाले यसअघि नियम अनुसार छाड्नुपर्ने 10% पानी समेत नछोडेर हिउँदमा खोला सुकाएको र बाली नाली समेत मरेको तथा जलचरहरू मरेको भन्दै लिखु गाउँपालिकाका उपाध्यक्ष अस्मिता थापाले अनुगमनको क्रममा कारबाहीको चेतावनी दिए पनि मनपरी कायमै रहेको लिखु सरोकार समाजले जानकारी दिएको छ। राष्ट्रपतिबाट कैद मिना पाएको 5 महिनामा चितवनबाट एकजनालाई प्रहरीले पुनः पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौँडा घर भएर चितवनको भरतपुर महानगरपालिका 9 बस्दै आएका रामचन्द्र थापा रहेका छन्। 55 वर्षीय थापालाई अपहरणको धम्की दिएर फिरौती मागेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी विजयराज पण्डितले जानकारी दिएका छन्। रामचन्द्र थापाले भरतपुर महानगरपालिका 1 मा धनवन्तरी क्लिनिक सञ्चालन गर्दै आएका सोमराज सुवेदी र उनका छोरालाई अपहरण तथा हत्या गर्ने धम्की दिएर 25 लाख रुपियाँ फिरौती मागेको बताइएको छ। उनी गत जेठ 14 गते गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आममाफी दिएपछि कैद मुक्त भएका थिए। भारतबाट घर फर्किरहेका दुईजना नेपाली कामदार बाटोमै लुटिएका छन्। भारत उत्तराखण्डको हरिद्वारमा लुटिएका उनीहरू अल्पत्र अवस्थामा बुधबार गड्डा चौकी पुगेका हुन्। कञ्चनपुरको पुनर्वास नगरपालिका 7 च गाउँका 21 वर्षीय सुशान्त तमाङ र 23 वर्षीय दिनेश तमाङ लुटिएका छन्। सुशान्तको 40,000 भारु लुगा कपडा र मोबाइल तथा दिनेशबाट पनि 50,000 भारु लुगा कपडा र मोबाइल लुटिएको छ। दुवैजना मजदुरी गरेर तिहारका लागि घर फर्किएका थिए। शुक्रबार त्यहाँबाट हिँडेका उनीहरू एक दिन मनाली बसे, दोस्रो दिन कुल्लुमा दशहरा मेला हेरेर तेस्रो दिन हरिद्वार पुगेका थिए। हरिद्वारमा बसबाट झर्ने बित्तिकै सुर्खेत घर बताउने एकजना नेपालीले चिया पिउन होटलमा लगे। उनले चिया बिस्कुट खान दिएका थिए। चिया बिस्कुट खाएको केही बेरमै दुवैजना बेहोस भएको र त्यसपछि केही पनि थाहा नपाएको उनीहरूको गुनासो रहेको छ। तिहार नजिकिएसँगै भक्तपुर गुन्डुका महिला मखमली फूलको माला उन्न व्यस्त भएका छन्। विशेष गरी भाइटिकाको दिन दिदी बहिनीले आफ्ना दाजु भाइलाई टीकासँगै मखमली फूलको माला लगाइदिने प्रचलन रहेको छ। तिहारको लागि यस ठाउँमा मखमली फूलको खेती हुने गरेको छ। तिहार आउन महिना दिन अघि नै यहाँ फूलको माला बनाउन सुरु गर्ने गरिन्छ। त्यस्तै फूलका व्यापारी पनि गुन्डुमै आएर तिहारको लागि माला लैजाने गरेका छन्। झापाको गौरीगञ्ज स्थित सशस्त्र सीमा सुरक्षा प्रहरी बलका गस्ती टोलीले गौरीगञ्ज गाउँपालिका 4 स्थित हुक्का गाछीको एक घरबाट रु 3 लाख भन्दा बढीको प्रतिबन्धित पटका बरामद गरेको छ। सीमा सुरक्षा बलका प्रहरी नायब उपरीक्षक विष्णु हरि घिमिरेको कमान्डमा खटिएको टोलीले आज बिहान 8 बजे स्थानीय कारी अन्सारीको घरमा छापा मारी 3 बोरा पटका र 1 बोरा बिँडी र चुरोट बरामद गरेको जानकारी प्राप्त भएको छ। सरकारी कार्यालयहरूले नै विद्युत बक्यौता तिर्न छाडेपछि धमाधम विद्युत लाइन काट्न थालिएको छ। मंगलबार काठमाडौँको केन्द्रीय कारागारको लाइन काटेको नेपाल विद्युत प्राधिकरणले बुधबार पोखराका 10वटा सरकारी कार्यालयको विद्युत लाइनको कटौती गरेको छ। कारागारले 1,46,67,000 रुपियाँ तिर्न बाँकी रहेको छ। कारागारले लाइन काट्दा रातिको समयमा कैदी भाग्न सक्ने भन्दै छिट्टै भुक्तानी गर्ने प्रतिबद्धता जनाएर लाइन छोड्न आग्रह गरेपछि प्राधिकरणले पछि लाइन जोडिदिएको थियो। तर बुधबार पोखरा स्थित गण्डकी प्रदेशका मन्त्रालयहरूकै लाइन काटिएको छ। गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय समेतको लाइन काटिएको छ। प्राधिकरणका अनुसार मन्त्रालयहरूले करिब 1,53,000 रुपियाँ महसुल तिर्न बाँकी रहेको छ।
समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म गाजामा युद्धको क्रममा 9 इजरायली सैनिक मारिएको इजरायली सेनाले दावी गरेको छ। अक्टोबर 7 देखि अहिलेसम्म मारिने इजरायली सैनिकको कुल संख्या 326 पुगेको छ। सेनाका अनुसार हिजो मंगलबार प्यालेस्टाइनी क्षेत्रमा भएको लडाईँमा 2 सैनिक गम्भीर घाइते भएका थिए। हमासद्वारा इजरायलमा हमलापछि हमास विरुद्ध इजरायली सेना युद्धमा होमिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।